त्यसमा हामी एकदमै इन्सपायर पनि छौँ, खुसी पनि छौँ, एकदमै धेरै खुसी छौँ। त्यही हो, सबै कुराहरू भने जस्तो सोचे जस्तो हुँदैन होइन, तपाईँहरूले कसरी लिनुहुन्छ त्यसलाई, त्यसमा डिपेन्ड हुन्छ।
विभिन्न श्रमदान
म चाहिँ यति साह्रो चाहिँ खुसी छु कि के गर्नु, अब भगवान् होइन, म त केही बिउ जस्तो, तर पनि अब यो मेरो भाग्यले साथ दियो कि म ठक्कै हिजो आइपुगेँ।
साथ सहयोग दिनु पनि त
हजुर
आज किरण भाइले कुरा गरिहाल्नु, ल जाउँ भने ल जाउँ भनेर अनि आइहालेँ। किनभने यस्तो यस्तो यो बेला हरेक शनिबार हुन्छ त्यो पनि थाहा छ,
के
हजुर
अर्को शनिबारसम्म हुन्छ हुन्न, आफूलाई त्यो पनि पिरलै थियो।
हजुर हजुर
तर आजै भेटाइहालेँ, आजै मैले भ्याएँ, अब एकदम खुसी छु।
हजुर
के बिरुवाहरू लिएर आउनु भएको छ कि
बिरुवाहरू लिएर आएर रोपिसकेँ,
रोपिसक्नुभयो।
त्यो रोपिसक्नु भएको छ?
एभोकाडो क्रोटनहरू लिएर आएको थिएँ।
दाइहरूको अब आशीर्वाद चाहियो।
होइन, आशीर्वाद त होइन, हामी सबैको साथ चाहियो, आशीर्वादले केही हुन्छ।
हजुर एकदम दाइ,
हस्,
हस्, धन्यवाद।
thank you.
Thank you.
यो तरिकाले
यसरी हो, यो यसरी
उहाँको पनि भिजन हामी हेरिराख्ने हो।
क्यापले गर्दा अलिक देखिँदैन क्या हो सर।
कहाँदेखिको धरानमा आउनुभयो होइन, धरानका अहिलेको युवा नेता हर्क साम्पाङ मेयरज्यू।
ल एकछिन है। सबभन्दा पहिला त हर्क साम्पाङको नेतृत्वमा धरानको उपमहानगरपालिका लगायत धराने जनताले देखाएको यो श्रम संस्कृति एकदमै सराहनीय छ र सम्मान योग्य छ र यो श्रम गर्ने बानीको विकास धरानबाट सिकौँ भनेर म विश्वभरिका नेपालीहरूलाई आह्वान गर्दछु। र यो अब यो केही मान्छेहरूले भन्थे जनताहरू पनि उपभोक्ता समितिमा बसेर खान सिकेका छन् भन्थे, तर धराने जनताले त्यो झुट्टो साबित गरिदियो। बिग्रिएको चाहिँ राजनीतिक पार्टीको कार्यकर्ताहरू रहेछ भन्ने कुरा पुष्टि भयो। जनताहरू त आफ्नो खाजा बोकेर पानी बोकेर श्रम गर्नुको निम्ति झरी बादल नभनी उत्रिँदो रहेछ, त्यो कुरा धराने जनताले पुष्टि गरेको छ। र सर्वप्रथम त म धराने जनता र यहाँको उपमहानगरपालिका र हर्क साम्पाङलाई हार्दिक बधाई म ज्ञापन गर्न चाहन्छु। यतिखेर विश्व मानवमा जलवायु परिवर्तनले धेरै ठुलो एउटा असर पारिराखेको छ। जोडसँगले म भन्न चाहन्छु, यो वृक्षारोपण अभियानमा सहभागी बनाऊ। विश्वमा देखिएको जलवायु परिवर्तन अथवा वातावरणमा योगदान गरौँ भन्न पनि म चाहन्छु। पहिला पहिला यस्तो काम माओवादीले गर्थे, तर शान्ति प्रक्रियामा आएपछि माओवादी पनि बिग्रिए। काम गर्ने संस्कृति हामीले निर्माण गर्नुपर्छ। श्रमले नै देश बनाउने हो। श्रमलाई घृणा गर्ने प्रवृत्ति पनि समाजमा देखिएको छ, यसलाई अन्त गर्नुपर्छ। र मेरो सुझाव छ, यहाँ दुई तिनवटा म सुझाव यो उपमहानगरपालिका र हर्क साम्पाङज्यूलाई म दिन चाहन्छु। पहिलो कुरा त यो श्रम गर्ने संस्कृति निरन्तर गर्नुहोस्, नरोक्नुहोस् है। श्रम संस्कृतिको केन्द्र धरान बनाउनुपर्छ। धरान नै अथवा 72 सालको भूकम्पको केन्द्रबिन्दु बारपाक भने जस्तै श्रम संस्कृतिको केन्द्रबिन्दु धरान होस्। दोस्रो सुझाव भनेको चाहिँ यो सडे गलेको रूपान्तरण हुन नसकेको संयन्त्रबाट तपाईँ जोगिनुहोस्। तेस्रो भनेको चाहिँ अलिक यो श्रमलाई व्यवस्थित गरौँ। कतिवटा वडा छ यहाँ?
20वटा।
20वटा वडाको 20वटा जोन बनाइदिउँ, साइनबोर्ड राखिदिएर, र आगन्तुक पाहुनाहरूको निम्ति छुट्टै क्षेत्र छुट्याइदिउँ र एउटा घोषणा गरौँ, जसले राम्रो बिरुवा रोपेर सम्भार गर्छ उसलाई उपहार दिइन्छ भन्ने गरौँ। अलिक भद्रगोल भयो, हात हतियार आफै ल्याउने, बिरुवा आफै ल्याउने भनेर घोषणा गर्दाखेरि चाहिँ सबभन्दा उपयुक्त हुन्छ। यति धेरै श्रम शक्ति छ, यसलाई व्यवस्थित गर्न सक्यो भने 100जनाले गर्ने काम एकैजनाले गर्छ। यसलाई त व्यवस्थित बनाउनु पर्यो। धन्यवाद।
आइदिनु हुँदाखेरि झन् हामीलाई चाहिँ एउटा हौसला, थप हौसला मिलेको पुगेको छ अहिले हामी।
मैले त आफ्नै गाउँले कुरामा पनि भन्थेँ कि पहिला आफ्नै घरलाई माया गर्नु पऱ्यो, आफ्नै घर छिमेक भेट्नु पऱ्यो, आफ्नो आँगन हेर्नु पऱ्यो, अनि विदेशको आशा गरेर केटा हो भन्थ्यो कि। र अहिले त्यही भइरहेछ यहाँ धरानमा पनि। उहाँले आफ्नै पहिला दायाँ बायाँ कहीँ उता कतै हेर्नु भएन, सिधै आफ्नो घर ठुलो नाला कतातिर छ, उहाँले कति राम्ररी व्यवस्था गर्नुभयो। धरानका सबै साथीभाइले साथ दिएका छन्। एकदमै एकदमै यति खुसी छु कि अब के भन्ने, म भगवान् होइन, भगवान्ले के वरदान दिएको।
चाहिँ
घरबाटै ल्याएको मैले, यो रोप्ने नै भनेर पहिलादेखि राखेको।
आहा, के हजुर हजुर हजुर।
शिरीष हो यो, अमला, शिरीष, एभोकाडो, केरा लिएर
ए अनि किन ढिलो आउनुभयो तपाईँ?
आउनु त छिटै मन थियो, अब यसो घरको कामले गर्दा।
ए जस यो अभियानहरू तपाईँले हेरिराख्नु भयो होला, कस्तो लागिरहेछ?
होइन, त्यो सुको अनि यो त मैले पनि पहिलादेखि यो बिरुवा रोप्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना हो। र अहिले हाम्रो मेयर साहबले हर्क साम्पाङजीले चाहिँ एकदम नयाँ, एकदम यो हामीलाई चाहिने बोट बिरुवा हो होइन, यसलाई चाहिँ अभियानको रूपमा गर्नुभएको छ। यो चाहिँ एकदम सराहनीय नै र यो मूल्यवानवाला नै हो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम मलाई चाहिँ खुसी लागेको छ। म अर्कोपल्ट पनि फेरि अझै लिएर आउँछु।
यो तपाईँले घरमा आफैले उमार्नु भएको यो?
मैले आफैले।
ए ल, एकदम तपाईँ भनेपछि त प्रकृति प्रेमी पनि हुनुहुँदो रहेछ है।
हजुर हजुर, यहाँनिर हजुर।
ल हस्, thank you.
ल
A ambulance
पारी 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 पारी। ऊ बिरुवा लिनेहरू तात लागेको छ, बिरुवा लिने हेर्नुहोस् त, यहाँ बिरुवा लिने तात लागेको छ। अहिले बिरुवा कसले कति बेला रोप्ने? लु पारी जानु, पारी पारी।
धरानको विकास राम्रो छ, कार्यकालको हार्दिक बजाउनु हौ दाजु। खेलाइची जस्तो लाग्यो क्या हो त्यो। धरानमा मान्छे आउँदैन भन्ने साथीहरूले यो भिडियो हेर्नु होला। मान्छे यति धेरै छ रोप्नको लागि धरानको मेरो हर्क साम्पाङ राईजीसँग फोटो खिच्नलाई मेटिने मान्छे छ।
हामी यो सर्जु र निशानेको दोभानमा छौँ दर्शक महानुभाव। र यो हामीले देखिरहेका छौँ यहाँ तारेभिरका नायिका हुनुहुन्छ उहाँ रेखा लिम्बू, र उहाँको साथमा उहाँको आमा पनि हुनुहुन्छ है। म आमा भनेर सम्बोधन गर्छु होइन। जस्तो प्रत्येक हप्ताको शनिबार बिहान 7 बजे वृक्षारोपण कार्यक्रम चल्दै आएको छ है। यो कार्यक्रममा चाहिँ आमालाई पहिला सोध्छु म, पहिलोचोटि सरिक हुँदै हुनुहुन्छ कि योभन्दा अगाडि पनि हुनुहुन्थ्यो?
म चाहिँ पहिलोचोटि नै परेँ, किनभने म सङ्खुवासभा थिएँ र अहिले साउन संक्रान्ति मान्नुको लागिलाई म धरान झरेँ र धरान झर्नु 3 गते म काठमाडौँ गएको थिएँ।
यो नम्बर मै चलाउँछु नि, तपाईँको नम्बर यहाँ सेभ रहेछ।
काठमाडौँदेखिको 19 गते मात्रै आएँ। यहाँ फुर्सद पछि आएर चाहिँ अनि यो आज शनिबार पनि अनि यहाँको मेयर हाम्रो धरानको मेयरजीलाई चाहिँ भेटेर केही सहयोग गरौँ भनेर हामी आएको थियौँ।
आर्थिक सहयोग पनि गर्नुभयो।
आर्थिक सहयोग हजुर 30,000 उहाँलाई 30,000 सहयोग गरेको थियौँ। उहाँलाई भन्दा पनि अब सबै जनताहरूलाई हामी खुसीमा आएको छौँ एकदम।
दिप श्रेष्ठ। ओके ओके।
उहाँको कामको व्यवहारहरू होइन, उहाँले गर्नुभएको हामीलाई चाहिँ धेरै मन पर्यो, खुसी भयौँ र त्यसरी आएको थियौँ।
जस्तो यसरी आर्थिक सहयोग गर्नुपर्छ भन्ने एउटा प्रेरित हुन्छ नि,
हजुर हजुर।
योभन्दा अगाडि मेयर साहबलाई कसरी देख्नु भएको थियो र अहिले कसरी हेर्दै हुनुहुन्छ अलिकति यसको?
मेयर साहबलाई जे होस् अगाडि पनि उहाँले गर्नु खोजेको चाहिँ हामीलाई धेरै मन पर्थ्यो, तर जस्ट अब उहाँले गर्नु खोजेकोमा कसैले सुनिदिएको थिएन र अहिले चाहिँ सबैले जनताहरूले सुनेर उहाँलाई चिनेर यो ठाउँमा ल्याउनु भयो, हामी धेरै खुसी छौँ।
जस्तो यता हुनुहुन्छ उहाँ तारेभिरकी नायिका हुनुहुन्छ रेखा लिम्बू। जस्तो आज यो हामी निशाने र यो सर्दुको दोभानमा छौँ ठ्याक्कै हामी है। यो वृक्षारोपण कार्यक्रम चलिरहेको छ बिहान 7 बजेदेखि। आज के के देख्नुभयो, कस्तो लागिरहेछ, त्योलाई सेयर गरिदिनुहोस् न।
तपाईँ बोल्नुभएको सुनेर के भन्नुभयो?
जस्तो आज यो निशाने खोला र यो सर्दु खोलाको दोभानमा छौँ हामी, वृक्षारोपण प्रत्येक शनिबारको 7 बजे चलिरहेको छ होइन।
हजुर
तपाईँको पहिलोचोटि हो कि योभन्दा अगाडि पनि सहभागिता थियो?
हजुर, यो यसमा चाहिँ मेरो पहिलो पटक हो, किनकि म आफ्नो कार्यव्यस्तता, अब म अहिले चाहिँ काठमाडौँमै काम गरिरहेको छु, त्यही भएर पनि यहाँनिर यसकै लागि स्पेसली यसकै लागि भन्दा पनि हुन्छ होइन। धेरैले मलाई इभन म सोसियल मिडियामा जे जुनै मार्फत अब इभन टिकटकमा लाइभ बस्दा पनि, फेसबुकमा लाइभ बस्दा पनि, इन्स्टाग्राममा लाइभ बस्दा पनि, इभन मेरो भ्लगमा भएन त मेरो बुटिक आरुष्कर कलेक्सन बुटिकको त्यो पोस्टहरू हुन्छ नि, त्यो पोस्टहरूमा पनि रेखा लिम्बूको चाहिँ धरानेवासी भएर पनि श्रमदान देखिएन भन्ने कुराहरू तपाईँहरूको गुनासो थियो होइन। त्यो गुनासोलाई मेटाउन पनि प्लस मेरो पहिल्यैदेखिको इच्छा पनि हो, तर कार्यव्यस्तताले गर्दाखेरि म आउन पाएको थिइनँ। र अहिले 5 दिनको मेरो छुट्टी जस्तै भनौँ न होइन, 5 दिन चाहिँ मैले केही प्रोग्रामहरू मेरो केही राखेको छैन, सुटिङहरू केही राखेको छैन। सो 5 दिनको लागि यहाँ आएको। सो आएको बेलामा श्रमदान पनि गरिहालौँ। अनि यो डोनेसनको उमा चाहिँ हामीले फ्यामिली नै प्लान गरेको थियो कि अलिकति हामीले सोचेर प्लान गरेर गर्ने हो कि भन्ने प्लान थियो, तर त्यो चाहिँ त्यस्तै भयो।
मैले खिचेको छु डोनेसन।
अब भने जस्तो हुँदैन सबै कुरा होइन, त्यही हो। अनि अहिले हतार हतारमा गरियो। तपाईँहरूले पनि यसो गर्नु होला, तपाईँहरूको थोपा थोपाले नै समुद्र बन्ने हो। सो तपाईँहरूले सक्नुभएको थोरै तपाईँले आर्थिक हिसाबले मात्रै नभएर जसरी पनि तपाईँले गर्न सक्नुहुन्छ सपोर्ट होइन, सेयर गरेर हुन्छ कि भिडियोहरूलाई सेयर गरेर हुन्छ कि यहाँ आएर तपाईँले श्रमदान गरेर हुन्छ कि कसरी हुन्छ होइन, तपाईँहरूको आफ्नो साइडबाट गर्नु होला भन्छु। धन्यवाद, thank you.
जस्तो मेयर साहबको यो अभियानलाई तपाईँले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
एकदम यो जुन अभियान छ यो त भनि नसक्नु होइन, यो यस्तो अभियान चाहिँ योभन्दा अगाडिको पुस्ताहरूले गर्नुभएको भए धरानमा धेरै चेन्ज आउँथ्यो होला। धरान त सुन्दर नगरी धरान भनिन्छ नि त होइन, तर धरान चाहिँ कस्तो भइसकेको थियो भने ठ्याक्क अपोजिट भइसकेको थियो क्या, तर अहिले फेरि आउँदैछ होइन। सो एकदमै खुसी छु म हर्क साम्पाङ सर आउनु भएर उहाँको जुन यो अभियान छ सबैले साथ सपोर्ट दिनु होला। सबैको उहाँले मात्रै गरेर हुँदैन क्या, यो हामी सबैले गर्नुपर्छ अनि मात्र सक्सेस हुन्छ। त्यही हो, thank you.
जस्तो मेयर साहबलाई चाहिँ अहिले कतिपय सामाजिक सञ्जालमा टिका टिप्पणी आउँछ होइन, कुल्ली मेयर भनेर आउँछ क्या, तर यद्यपि उहाँ आफैले पनि भन्नुभएको छ भन्न चाहिँ होइन, कसरी त्यसलाई चाहिँ लिनुहुन्छ? उहाँ कुल्ली नै हो,
यस्तो हो होइन, त्यो भनेको तपाईँहरूले कसरी लिनुहुन्छ क्या, तपाईँहरूले कसरी लिनुहुन्छमा डिपेन्ड हुन्छ क्या त्यो सबै कुरा होइन। म चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ I don't know होइन, सबैजनाको ऊ त आफूले भन्न सकिँदैन नि त। म चाहिँ उहाँलाई एउटा गडको रूपमा लिन्छु है। अहिलेको यो जेनेरेसनमा पनि उहाँको एउटा जुन लेभल छ त्यो उहाँको लेभलले गाडी नै चढेर हिँड्नुपर्छ होइन, पुरा अब पछाडि गाडै राखेर हिँड्नुपर्छ भन्ने नेसेसरी पनि छैन भन्ने एउटा उहाँले जुन यो नयाँ एउटा जुन ल्याउनु भएको छ होइन, त्यसमा हामी एकदमै इन्सपायर पनि छौँ, खुसी पनि छौँ, एकदमै धेरै खुसी छौँ। त्यही हो, सबै कुराहरू भने जस्तो सोचे जस्तो हुँदैन होइन, तपाईँहरूले कसरी लिनुहुन्छ त्यसलाई त्यसमा डिपेन्ड हुन्छ। म चाहिँ उहाँलाई गडको रूपमा हेर्छु, त्यही हो।
डोनेसन पनि गर्नुभएको छ उहाँको कामलाई देखेर यतिबेला होइन। जस्तो ठ्याक्कै डोनेसन तपाईँको संस्था अथवा भनिदिनुहोस् न एकचोटि, केबाट चाहिँ डोनेसन गर्नुभयो,
डोनेसन आज डोनेसनको चाहिँ मेरो बुटिकबाट हो, आरएसको कलेक्सन बुटिक, रेखा लिम्बू रसु लिम्बू हामी दुईजना दिदीबहिनीले खोलेको। सो मम्मी यो कुरा चाहिँ फेरि मम्मीले पनि तिमीहरूले पनि गर्नुपर्छ भन्ने कुराहरू आएर अनि हाम्रो मिनाक्षी दिदी हुनुहुन्छ होइन, गीतकार, उहाँहरू सबैजना भएर चाहिँ हामीले यो प्लान गरेको थियौँ। प्लान गरेर नै गर्ने भनेको मम्मी पनि फेरि मम्मीको अब मम्मीको पनि आफ्नै बिजनेस छ होइन, गाउँ गइहाल्नु पर्ने भएर चाहिँ मम्मी हुँदैखेरि गरिहालौँ भनेर हतार हतारमा गरेको।
यो कहाँ चलिरहेको छ?
बुटिक मेरो घरमै हो, आरएसको कलेक्सन बुटिक, धरान 13 अमरहाट। तर हाम्रो चाहिँ सिपिङ वर्ल्ड वाइड हो कि, त्यही भएर फरक पर्दैन, जहाँ भए पनि, यो काठमाडौँमा सरे पनि फरक पर्दैन होइन, जहाँ भए पनि। हजुर, वर्ल्ड वाइड।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ? अलिकति फिल्म भयो, म्युजिक भिडियोतिर?
अहिले हाल चाहिँ म अहिले वेब सिरिजमा छु। सो वेब सिरिज उहाँहरूले चाहिँ टिमले चाहिँ के भन्नुभएको छ भने अहिले यसमै मात्रै अलिकति ध्यान दिनु, किनकि मेजर क्यारेक्टर छ, त्यही भएर चाहिँ अहिले अब 5 दिनपछि मेरो वर्कसप पनि स्टार्ट हुन्छ, त्यही भएर म यहाँ 5 दिनको लागि मात्रै आएको।
यतातिर के हो यहाँ? व्यापक रूपमा भइरहेको छ। यो भोको गोर्खा ट्रेनिङ सेन्टरबाट होला। भाइहरू कुन ट्रेनिङ सेन्टर हो भाइ? कुन ट्रेनिङ? भोको गोर्खा। कहाँनिर हो यो? ए धरानतिर भोको गोर्खा ट्रेनिङ सेन्टर।
युकेश अर्जुन
दाइ फेरि वान्स मोर।
गीत
मेयर साहब एउटा कविता सुनाउँछु भन्दै हुन्छ हौ यहाँ दाइले।
थाके होला नि।
लु दाजु
आकाशमा उड्ने चरीलाई के थाहा, आकाशमा उड्ने चरीलाई के थाहा हाम्रो निशाने यो के अरे सर्दु कति गहिरो छ भनेर धराने जनता उत्साहित भएको देखेर के थाहा हजुरहरूलाई हाम्रो मन कति खुसी भइरहेछ भनेर।
सर्दो
गीत भनी लेख्न खोज्दा, गीत भनी लेख्न खोज्दा कविता पो लेखेँ, सफलताको हँसिलो मन मेयर साहबलाई देखेँ, सफलताको हँसिलो मन मेयर साहबलाई देखेँ।
वाह, कविता छ अरे मेयर साहब यहाँ। दाजु खै कता जानु लु सुनाऊ भन्नुभयो मेयर साहब। दाजु भूमिका धेरै नबाँध्ने कि तपाईँले आफ्नो नाम ठेगाना भनिदिने?
हुन्छ, म भूमिका होइन, एकदम सुरु गरौँ। नमस्कार, म खोरा क्षेत्र कालाबजार सुनसरीबाट आएको सूर्य बस्नेत हुँ। हर्क साम्पाङभन्दा ठुला धराने जनतालाई फेरि पनि मेरो कोटी कोटी नमस्कार। मैले आज एउटा धरानेको हर्कबात भनेर ल्याएको छु। अस्ति मेयर साहब हल्का रुनु भएको थियो। मेयर साहब नरुनुहोस् भनेर अलिकति सम्झाउँदै, सानो भुइँ मान्छेले सम्झाउँदै मैले सुरु गरिहालेँ है।
एउटा यहाँ रोकौँ ल।
किन रुन्छौ हर्क साम्पाङ मङ्सिरसम्म पर्ख, किन रुन्छौ हर्क साम्पाङ, किन रुन्छौ साम्पाङ हर्क मङ्सिरसम्म पर्ख, राष्ट्रघाती दलालीलाई पठाउनु छ भेडी खर्क। केपी माधव झल्लु सेरे प्रचण्ड र बाबुराम यिनै बने देशका लागि एक नम्बरका हराम। किन रुन्छौ फुल्ली मेयर, रोकौँ अब यिनको गियर। नदीनाला कोशी बेची महाकाली सन्धि गरे, राष्ट्रघाती एमसिसीमा सबले मिली पेट भरे, कल कारखाना सबै खाए, हिन्दू राष्ट्र भ्याए, एउटा राजा फाली यिनले सयौँ राजा ल्याए, कहाँ भाग्छौ गद्दार भ्रष्ट, हिसाब माग्छौ प्रष्ट।
यो धेरै नजिक हुन्छ।
नेता देख्दा चोर ठान्छन्, नेता देख्दा चोर ठान्छन्, राजेन्द्रको अड्कल सही हो, देशलाई दल्ने दलाल शैतान छेत्री बाहुन भयो।
यहाँ एउटा रोकौँ न,
दलित मुस्लिम मधेसी अघि बढ्नुहोस् जनजाति, दलित मुस्लिम मधेसी अघि बढ्नुहोस् जनजाति, अब बन्नुहोस् प्रधानमन्त्री, उठाउनु छ देशलाई माथि। जनजातिले कम्मर कस तयार भई बस।
अलिकति छोडिदिनु न यहाँ।
फलफलेको आगो हेर्नुहोस् नझुकेको कहाँ छ र, देशलाई माया गर्नेहरू अक्सर रुन्छन् धरधर, तिमी फगत एक्लो छैनौ देशका निम्ति लड, देशले मागे ज्यान दिन्छौ लेन्डुप मार्न अघि बढ, किन रुन्छौ राई हर्क अलिबार पर्ख। केपी बाको मार्क्स लेनिन प्रचण्डको माओवाद, विदेशीको मन्त्रले सबै भए खावाद, जन्मिसको धरतीपुत्र मानौ सबले हर्कवाद, नेपालको माटो सुहाउँदो धरानेको हर्कवाद, नेपालको माटो सुहाउँदो धरानेको हर्कवाद।
बजारमा गला किन्न पाइँदैन, सधैँ सधैँ हिँड्न पाए हुन्छ हजुरहरूसित, धन सम्पत्ति चाहिँदैन, तर के गर्नु, 18वटा श्रीमती ल्याएको छ। नमस्कार हजुर। यो रमाइलो हो, मात्रै 18।
मात्रै 18 खै बिरुवा होला है।
बल गर भाइ हो है, जोड लगाके है, अरू गरो है, ए रामचन्द्र है,
ए वनवास गए हैसे, ए जाँदा जाँदै हैसे, ए अबर परी हैसे, ए फेरि फर्की हैसे, ए यहीँ आए हैसे। ए गर्दै हामी गरेको हजुर उहिले। पूर्व तिन्नम जन्मेका हौँ, घातमाटे गाउँ, हर मेरो सुवेदी हो बाबुरामको नाउँ, तर मेरो हृदयले नपढेको ठाउँ, भर मेरो श्रीमानद्वारा भुलो माफा पाऊँ, रस चुसे धरानमा घुमेर 50 वर्ष हुँदैछ म।
कतिजनाको टोली आउनुभयो?
37जना
बिरुवाहरू पनि
आफैले सबै।
जस्तो यो अभियानमा किन आउन मन लाग्यो हजुरलाई चाहिँ?
अनि यो देशको हाम्रो विकास हो, अनि हामी नआइकन को आउँछ त? अर्को अमेरिकाबाट आउँदैन त, हामी त आउनुपर्छ त।
आफै आउनु पर्यो।
हाम्रो त आफै आउनु पर्यो, आफै बनाउनु पर्यो। अरू
यो हाम्रो मेयर साहबको अभियानलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मेयर साहबको अभियानलाई हामीले 100% उहाँलाई हामी सकारात्मक हिसाबले उहाँलाई सहयोग गर्ने हाम्रो प्रतिबद्धता छ। उहाँले गरेको कामलाई हामी कुनै पनि समयमा कुनै पनि व्यवधान गर्नेवाला छैनौँ। हाम्रो टिएलओको तर्फबाट र हाम्रो आफ्नो संस्थाकै तर्फबाट पनि मेयर साहबलाई साथ सहयोग गर्नको लागि हामी दिनका दिन रातका रात 12 बजी राति पनि हामी सहयोग गर्न तयार छौँ। Thank you, धन्यवाद। लाजेश पद राम लक्ष्मण मानव टोल विकास संस्थाको म अध्यक्ष
ए भाइ नगर्नु यसो।
नाम हजुरको?
रमेश गजमेर। Thank you.
आगमन अझै पनि भइरहेको छ, हामीले देखिरहेको छौँ। उहाँहरू सर्दै खोला चढ्दै हुनुहुन्छ। विभिन्न फलफुलका बोट बिरुवाहरू लिएर मानिसहरू आइराख्नु भएको छ अझै पनि। यो के के को बिरुवाहरू लिएर आउनु भएको छ?
कोला छ, अम्बक छ, सबै छ, समीको छ, मेवा छ, कागती सबै सबै
सबै सबैको। हजुर, यो घरबाट हो कि अथवा नर्सरीबाट हो कि?
नर्सरीबाट।
कुन नर्सरी हो हजुरहरूको?
हाम्रो हजुर हजुर।
ए किनेर चाहिँ आफैले किनेर ल्याउनु भयो। दर्शकवृन्द, यसरी उहाँहरूले आफ्नै गोजीको पैसा खर्च गरेर विभिन्न बोट बिरुवाहरू, फलफुलका बिरुवाहरू किनेर ल्याउनु भएको छ। यो वृक्षारोपण अभियानमा उहाँहरूको यो योगदान हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। महिलाहरूले यहाँ बिरुवाहरू लिएर आइराख्नु भएको छ। अभियान बिहान करिब करिब 7 बजेदेखि सुरु भएको, अहिले लगभग 10 बज्न आँटिसक्यो। 3 घन्टा यो अभियान जारी छ। 10 बज्न आँट्यो दर्शकवृन्द, र यो 3 घन्टादेखि यो अभियानमा अझै पनि यसरी मानिसहरू लिएर निरन्तर
बजारमा गला किन्न पाइँदैन, सँगै सधैँ हिँड्न पाए हुन्छ हजुरहरूसित, धन सम्पत्ति चाहिँदैन, तर के गर्नु, 18वटा श्रीमती ल्याएको छ। नमस्कार हजुर। यो रमाइलो हो, मात्रै 18।
मात्रै 18 खै बिरुवा होला है।
बलगर भाइ हो है, जोड लगाके है, अरू गरो है, ए रामचन्द्र है, ए वनवास गए है, ए जाँदा जाँदै है, ए अबर परी है, ए फेरि फर्की है, ए यहीँ आए है। ए गर्दै हामी गरेको हजुर उहिले। पूर्व तिन्नम जन्मेका हौँ, घातमाटे गाउँ, हर मेरो सुवेदी हो बाबुरामको नाउँ, तर मेरो हृदयले नपढेको ठाउँ, भर मेरो श्रीमानद्वारा भुलो माफा पाऊँ, रस चुसे धरानमा घुमेर 50 वर्ष हुँदैछ उनीहरू।
कतिजनाको टोली आउनुभयो?
37जना
बिरुवाहरू पनि
आफैले।
जस्तो यो अभियानमा किन आउन मन लाग्यो हजुरलाई चाहिँ?
अनि यो देशको हाम्रो विकास हो, अनि हामी नआइकन को आउँछ त? अर्को अमेरिकाबाट आउँदैन त, हामी त आउनुपर्छ त। हाम्रो आफै आउनु पर्यो, आफै बनाउनु पर्यो।
आफै आउनु पर्यो होइन?
अरू
यो हाम्रो मेयर साहबको अभियानलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मेयर साहबको अभियानलाई हामीले 100% उहाँलाई हामी सकारात्मक हिसाबले उहाँलाई सहयोग गर्ने हाम्रो प्रतिबद्धता छ। उहाँले गरेको कामलाई हामी कुनै पनि समयमा कुनै पनि व्यवधान गर्नेवाला छैनौँ। हाम्रो टिएलओको तर्फबाट र हाम्रो आफ्नो संस्थाकै तर्फबाट पनि मेयर साहबलाई साथ सहयोग गर्नको लागि हामी दिनका दिन रातका रात 12 बजी राति पनि हामी सहयोग गर्न तयार छौँ। Thank you, धन्यवाद। लाजेश पथ राम लक्ष्मण मानव टोल विकास संस्थाको म अध्यक्ष
ए भाइ नगर्नु।
नाम हजुरको?
रमेश गजमेर। Thank you.